अहिले पनि सबैभन्दा सस्तो कामदार हाम्रै भइरहेको छ कि संसारभरिमै हेर्ने हो भने। बिचको एजेन्टलाई दिएँ भन्नुहुन्छ, एजेन्ट अहिले नेपालको कानुनले एजेन्ट चिन्दैन, अनि एजेन्ट राख्ने प्रावधान नभएपछि व्यक्तिहरू ठगिन सक्छन्। यो बोर्ड भनेको व्यवसायीको पनि हो, मजदुरको पनि हो, सरकारको पनि हो र सरकारको आलोचना गर्ने मजदुर सङ्गठनहरूको पनि चारवटा मजदुर सङ्गठनको प्रतिनिधि भएको हुनाले म सरकारको आलोचक समर्थक सबैको चाहिँ नि साझा अर्गनाइजेसन हो बोर्ड भनेको। जानुभन्दा अगाडि, गइसकेपछि, फर्केर आइसकेपछि र न्यू डेस्टिनेसन फाइन्ड आउट गर्ने र अनि यो इन्फर्मेसनको अवेरनेसको काम, प्रमोसनको काम पनि वैदेशिक रोजगार बोर्डले गर्छ।
अवेरनेस।
माननीय मन्त्रीज्यूले चाहिँ नि यो कल सेन्टरबाट चाहिँ यो विभिन्न इन्फर्मेसनहरू कलेक्सन गर्ने मात्र होइन, कल सेन्टरबाटै समस्या समाधान हुने गरी श्रमसँग सम्बन्धित समाधान गर्ने भनेर श्रमाधानको कन्सेप्ट ल्याउनु भएको छ।
अब वर्षमा मोटामोटी 4 लाखजना मान्छे विदेश जान्छन् होइन? हजुरले कसरी ट्रेन गर्नुहुन्छ, कसरी तालिम गर्नुहुन्छ विदेश जान लागेको मान्छेहरूलाई?
जस्तै हामीले अपेक्षा गरेको भनेको ग्लोबल आइएमई ब्याङ्कले विभिन्न प्रदेशमा चाहिँ नि तालिमहरू दिनु पर्यो।
मलाई हजुरलाई एउटा सोध्न मन लागेको प्रश्न चाहिँ अहिले आजको दिनमा चाहिँ हजुरको सबभन्दा ठुलो च्यालेन्ज चाहिँ के हो?
अधिकांश व्यक्तिहरूले इन्फर्मल च्यानलबाट पैसा पठाउने र ठगिएका रिपोर्टहरू वैदेशिक रोजगार विभागमा आउने गरेका छन्।